हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी हप्ताभरि सुरक्षित रहेर परमेश्वरको मण्डलीमा आएका छौँ र आज मैले तपाईहरुको बीचमा परमेश्वरको वचन यो दुष्ट आत्मा कसरी निकाल्ने है, हामी विश्वासीहरूको जीवनमा पनि कहिलेकाहीँ दुष्ट आत्मा निकाल्नु पर्ने कुरा आउँछ है। र कतिपल्ट मान्छेहरू दुष्टले धेरै सताएर दुःख पाएका मान्छे हुन्छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। कतिपल्ट यस्ता मान्छेहरूलाई छुटकाराको लागि हामीले चाहिँ कसरी दुष्ट आत्मा निकाल्ने भन्ने कुरा थाहा पाउनुपर्छ है। र दुष्टले जहिले पनि हाम्रो जीवनमा समस्या, बिरामी, रोग, व्याधा, के अरे व्यवधानहरू विभिन्न कुरा ल्याउँछ। तर यो जे ल्याए तापनि हामी चाहिँ परमेश्वरको जन भएको कारणले हामीले चाहिँ त्यो दुष्टलाई इन्कार गर्नुपर्छ भने परमेश्वरलाई हामीले जहिले पनि आदर, इज्जत सबै कुरा गरेर हामी अगाडि बढ्ने हो भने दुष्ट आत्मा निकाल्न गाह्रो छैन। र हामी जब बाइबल पढ्दछौँ, बाइबलमा धेरै परमेश्वरका जनहरूले दुष्ट आत्मा निकालेका, भूतात्मालाई हटाएका हामी गवाहीहरू पढ्दछौँ। विशेष गरी यो मत्ती, मर्कुस, लुका अनि प्रेरितको पुस्तकमा दुष्ट आत्मा कसरी परमेश्वरका जनहरूले निकाल्न सके त भन्ने कुरा त्यहाँहरू धेरै घटनाहरू छन्, धेरै प्रत्यक्ष त्यहाँ घटेका घटनाहरूको एकदमै धेरै कुरा छ। तर आज म तपाईँहरूको बिचमा यो दुष्ट आत्मा निकाल्नको लागि केही चरणहरू छन्, 7वटा चरण छन्, यो कुरा पनि बताउनेछौँ। त्योभन्दा पहिले हामी दुई तिनवटा बाइबलको पद पढ्नेछौँ, त्यो बारे दुष्ट आत्मा र दुष्टले कसरी दुःख दिन्छ भन्ने कुरा पनि प्रष्ट हुनेछ। सर्वप्रथम लुकाको पुस्तक 10 अध्यायको 19 पद तपाईँहरूले पल्टाउनुहोस्, म पढिदिनेछु। लुका 10 अध्यायको 19 पद है। ल, लुका 10 अध्यायको 19 पद है। लुका 10 को 19 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू, कुल्चनी र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन है। अब परमेश्वर स्वयंले हामीलाई दुष्ट आत्मा, भूतात्मा माथि विजय हुने, तिनीहरूलाई कुल्चिने त्यस्तो शक्ति, अधिकार, सामर्थ्य परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। अनि यो पाएको कारण हामी कमजोर मानिस होइनौँ है। परमेश्वरको आत्माले हामीलाई शक्ति दिनुभएको छ, परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ र परमेश्वरले ती अन्धकारका शक्तिमाथि विजय हुने हामीलाई त्यो शक्ति र सामर्थ्य पनि राखिदिनु भएको छ। तसर्थ यहाँ वचनले भन्छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन है। अब यो दुष्टले हामीलाई विभिन्न अवस्थामा बाधा, व्यवधान, अप्ठ्यारो पार्न खोज्दछ, तर त्यसमाथि विजय हुने पनि हामीलाई के गर्नुभएको छ, परमेश्वरले समाधानको कुरा पनि दिनुभएको छ। तसर्थ हामी विश्वासीहरूले बुझ्नुपर्छ कि हामी चाहिँ कमजोर छैनौँ है। हामी धेरै अधिकार पाएका परमेश्वरका जनहरू हौँ। तसर्थ चाहिँ हामी चाहिँ आफूलाई कहिल्यै पनि कमजोर सम्झनु हुँदैन है। अनि त्यसै गरी हामी लुका 4 अध्यायको 7 पद पढ्यौँ भने पनि, लुकाको पुस्तक, ए लुका होइन, याकुब 4 को 7 है, याकुब 4 को 7, याकुबको पुस्तक, ल याकुब 4 को 7 है। याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ कि यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। हामी चाहिँ जब परमेश्वरको अधीन मुनि हुन्छौँ है, परमेश्वरको आज्ञाकारी सन्तान भएर आफ्नो दैनिकी दिन दिनको जीवन जिइरहेका हुन्छौँ भने हामीले चाहिँ दुष्ट आत्मालाई सजिलै भगाउन सक्छौँ। कतिपल्ट विश्वासीहरू नै दुष्ट आत्मा, भूतात्मा लागेको मान्छे देखेर झन् तर्सिने पनि हुन्छन्। तर त्यो के हो?
उनीहरूले चाहिँ परमेश्वरको वचनको महत्त्व नबुझेको कारण, परमेश्वरको प्रार्थनाको, प्रभुको नाममा गरेको प्रार्थनाको शक्ति र त्यसबाट छुटकारा आउँछ भन्ने कुरा नबुझेको कारण विश्वासीहरू पनि दुष्ट लागेको मान्छे देख्यो भने तर्सिने, भाग्ने, ओहो हुँदैन हुँदैन म त प्रार्थना गर्दिनँ, म सक्दिनँ भन्छ है। तर त्यसो होइन। हामी परमेश्वरका जनहरूलाई परमेश्वरले नै सबै शक्ति सबै अधिकार दिनुभएको कारण हामी चाहिँ बलियो भएर साहस साथ खडा हुनुपर्छ। त्यो समस्या आयो भने पनि हामी चाहिँ नभागिकन आँटिलो भएर प्रार्थना गर्नुपर्छ है। र यहाँ चाहिँ वचनले भने जस्तै के अरे यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीबाट भाग्नेछ है। कतिपल्ट दियाबलस भनेको छन्, दियाबलस भनेको शैतान है। शैतान भूत प्रेतको विरोध गर्नुको सट्टा उनीहरूकै नजिक नजिक उनीहरूको हामी मित्र भयौँ भने फेरि हुँदैन है। विश्वासी भएर पनि कतिपल्ट विश्वासीहरू नै पवित्र जीवन जिउँदैन, प्रार्थना गर्दैन, वचन पढ्दैन भने त्यो कमजोर विश्वासी हुन्छ है। तपाईँ प्रार्थना पनि नगर्ने, वचन पनि नपढ्ने, सङ्गति पनि है वर्षमा एक दिन क्रिसमसको दिन आउने भयो भने हुँदैन, तपाईँ बलियो विश्वासी हुँदैन। अनि तपाईँलाई देखेर शैतान चाहिँ भाग्दैन, झन् तपाईँको नजिक आउन चाहन्छ। र शैतानको चाहिँ हामीले विरोध पनि गर्नुपर्छ र हामी चाहिँ त्योभन्दा बढी के हो, परमेश्वरको अधीन मुनि रहने, परमेश्वरको नजिक घनिष्ठ मित्र हुने है। जब हामी बाइबलमा पढ्दछौँ, हेर्दछौँ, जो जो प्रभुका जनहरू एकदमै धेरै रोगी बिरामी निको पारे, धेरै दुष्टात्मा धपाए, तिनीहरू चाहिँ के थिए, परमेश्वरको आज्ञाकारी थिए है। जस्तो पत्रुसको कुरा गर्नुहोस्, पावलको कुरा गर्नुहोस्, अरू बाइबलमा उल्लेखित प्रेरितहरू, उनीहरू परमेश्वरको नजिक जान्थे, परमेश्वरसँग उनीहरूले शक्ति सामर्थ्य माग्थे र उनीहरू जब परमेश्वरसँग दिनदिनै बातचित गर्थे, परमेश्वरको वचनअनुसार जिउँथे भने उनीहरूबाट ठुलो ठुलो आश्चर्य काम पनि भएका छन् है, शक्तिशाली काम पनि भएको छन्। यो पुरानो करारमा पनि हामी हेर्छौँ, एलिया एलिसाबाट ठुला ठुला मिराकल भयो। अनि मोसाले है, मोसालाई परमेश्वरले दश आज्ञा दिनुभयो। अनि मोसा यति परमेश्वरको अधीनमा, यति परमेश्वरको नजिक हुन चाहन्थ्यो कि ऊ चाहिँ परमेश्वर म तपाईँको मुहार हेर्न चाहन्छु भनेर उसले दिनदिनै प्रार्थना गर्थ्यो, परमेश्वरसँग रहन्थ्यो। अनि के भयो, त्यो मोसाबाट ठुलो ठुलो काम भएको छ होइन। ती के अरे दासत्वमा रहेका इजरायलीहरूलाई प्रतिज्ञाको देशलाई लैजानको लागि मोसालाई नै परमेश्वरले नियुक्त गर्नुभयो, उसलाई नै त्यो जिम्मेवारी दिनुभयो होइन। अनि यदि ऊ परमेश्वरको अधीनमा नभएको भए मोसाबाट त्यो कुरा सम्भव थिएन है। मोसाले आफैलाई भन्दछ, प्रभु म बोल्न पनि नजान्ने मान्छे, मेरो स्वर त प्रष्ट छैन, म के गर्न सक्छु र भन्नुहुन्थ्यो। र पनि उसको स्वर प्रष्ट नभए पनि ऊ चाहिँ परमेश्वरको अधीनमा रहेको मानिस भएको कारण परमेश्वरले उसलाई नियुक्त गर्नुभयो, उसबाट ठुलो काम भयो है। परमेश्वरले मोसा मार्फत नै दश आज्ञा दिनुभयो। किन त्यो पाएको हो भने, उस मार्फत आएको हो भने ऊ परमेश्वरको अधीनमा रहने, शैतानको विरोध गर्ने अनि भएको कारण है त्यो। अनि तसर्थ हामी परमेश्वरका जनहरू, अर्को कुरा यो मर्कुस 16:17 पनि हेर्नेछौँ हामी। मर्कुस 16 अध्यायको 17 पद तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। मर्कुस 16 अध्यायको 17 पद है, यहाँ चाहिँ यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। आमेन। अब विश्वासले भूतात्मालाई धपाउन सक्छन्, त्यो अधिकार पाएको कारण त्यो भएको हो। र तसर्थ परमेश्वरका जनहरू हामी चाहिँ अब कति मानिसहरू दुष्टले भूतात्मा लागेर एकदमै दुःख पाएका हुन्छन् है, कोही मानसिक बिरामी भएका हुन्छन्, कोही अरू शारीरिक बिरामी पनि भएका हुन्छन्। त्यस्तो मान्छेलाई हामी प्रार्थना गर्न सक्छौँ। अब यो दुष्ट आत्मा कसरी निकाल्ने भन्ने स्टेप वाइजमा पहिलो चरण हो 1 नम्बरमा याकुब 4 अध्यायको 8 पद है। याकुब, फेरि हामी याकुबको पुस्तकमा जानेछौँ। याकुबको 4:8 भन्छ, याकुब 4:8 अगाडिको पछि
परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
आमेन। अब परमेश्वरको नजिक आओ है, प्रभुको नजिक आओ कि उहाँ पनि तिमीहरूका नजिक आउनुहुनेछ है। हामी चाहिँ परमेश्वरको जति नजिक जान कोसिस गर्यौँ त्यति परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। तर हामी परमेश्वरबाट टाढा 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 भयो भने परमेश्वरले जबरजस्ती मसँग आइज, मेरो पछि लाग भनेर कर गर्नुहुन्न है। यो चाहिँ हामी आफैले मान्छेले जो जो परमेश्वरसित घनिष्ठ हुन्छन् उनीहरूको नजिक परमेश्वर आउनुहुन्छ है। जब हामी परमेश्वरको नजिक जान्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ है। जस्तो तपाईँ हात्तीको नजिक गयो भने त्यो हात्तीको गतिविधि देख्नुहुन्छ नि होइन, तर तपाईँ त्यो हात्तीबाट धेरै टाढा छ भने त हात्ती देखिँदै देख्दैन। त्यस्तै हामी भनौँ न, अब परमेश्वर एक किसिमले त्यो हात्ती जस्तो देखिने हुनुहुन्न होइन, तर अदृश्य परमेश्वर हुनुहुन्छ। अनि जब हामी त्यो परमेश्वरको नजिक हामी प्रार्थना गरेर, वचन पढेर होइन, वचन के अरे सङ्गतिद्वारा नजिक हुन्छौँ, अनि परमेश्वर हामीसँग प्रत्यक्ष बोल्नुहुन्छ है त्यो। र तसर्थ यहाँ वचनले के भन्छ भने कि एक नम्बरमा हामी चाहिँ परमेश्वरका जनहरू नजिक जाने। नजिक जाने कुरा के हो? एउटा प्रार्थना हो, अर्को वचन अध्ययन हो, अर्को सङ्गति हो है। यो परमेश्वरको नजिक जाने एउटा माध्यम हो। तपाईँ वचन पनि पढ्दैन, सङ्गति पनि आउँदैन, प्रार्थना पनि गर्दैन भने तपाईँ परमेश्वरको नजिक छैन। तपाईँ परमेश्वरबाट टाढा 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 भइराख्नु भएको छ। तपाईँको जीवनमा बाधा व्यवधान आउने धेरै कुरा आउन सक्छ है। तसर्थ हामी परमेश्वरको नजिक जाने कुरा महत्त्वपूर्ण छ। अनि दोस्रो चरण हो, दोस्रो स्टेप, पहिलो यूहन्ना 4:1। पहिलो यूहन्ना 4:1 कसैले पाउनुभयो भने पढिदिनुहोस्, मेरोभन्दा अगाडि, मेरोभन्दा पछाडि पाउनुभयो भने म पढ्नेछु।
4:1।
पहिलो यूहन्ना 4 अध्यायको 1 पद है।
प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्।
ल हो, अब चाहिँ परमेश्वरको आत्मा पवित्र आत्मा हैन, तर
हो कि होइन जाँच गर्नुपर्ने रहेछ।
दुष्टको आत्मा दुष्ट आत्मा कि इभिल स्पिरिट भन्छ हैन। अनि आत्मा त आत्मा हो, जुनसुकै आत्मालाई हामी विश्वास गर्न सक्दैनौँ। कति मानिसको जीवनमा लोभको आत्मा हुन्छ हैन, अनि कतिको जीवनमा त्यस्तै अरू भनौँ न त्यो नचाहिने आत्मा हुन्छ कि हैन। अनि तसर्थ हामीले जुनसुकै आत्मालाई नै विश्वास गर्न सक्दैनौँ र हामी चाहिँ परमेश्वरको पवित्र आत्माले भरिने कुरा है, परमेश्वरको पवित्र आत्मा पाउने कुरा महत्त्वपूर्ण छ है। र अब परमेश्वरको आत्मा होइन, मलाई दुष्टको आत्मा दिनुहोस् भनेर तपाईँले इच्छा गर्नुभयो भने उल्टा इच्छा त्यो दुष्टले राज्य गर्छ। तर हामी त्यस्तो होइन, परमेश्वरको आत्मा, प्रभु तपाईँको आत्माले भर्नुहोस्, तपाईँको पवित्र आत्माको भरपुरी, पवित्र आत्माले मलाई राज्य गर्नुहोस् भनेर हामीले त्यो भन्नुपर्छ है। अनि तसर्थ यो जुनसुकै आत्मालाई पनि अब भनौँ न विभिन्न किसिमका आत्मा छन् संसारमा थुप्रै, परमेश्वरको राज्यको विरुद्ध गर्ने अर्थात् परमेश्वरलाई मन नपर्ने काम, अनि त्यस्ता त्यस्ता आत्माले हामी चाहिँ भरिनु हुँदैन है। अनि त्यस्ता आत्माहरूबाट टाढा हुनुपर्छ, तर परमेश्वरको पवित्र आत्माको नजिक है। परमेश्वरको पवित्र आत्माको नजिक हुनु भनेको परमेश्वरको नजिक हुनु हो। अनि अर्को तेस्रो चरण छ कलस्सी 2:15 पद, कलस्सी 2 अध्यायको 15 पद है। अनि हामी चाहिँ दुष्ट आत्मा निकाल्नको लागि यी चरणहरू अपनायो भने एकदमै सजिलो हुन्छ है। कलस्सी 2:15, कलस्सी 2:15
15
है, यहाँ यसरी
पढ्ने हो।
ल पढिदिनु दिदी।
2:15 यस्तो लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई
निशस्त्र पारी
निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो।
हो। अब परमेश्वर, हाम्रो परमेश्वरले अन्धकारको शक्तिहरूलाई, अन्धकारका अस्त्र शस्त्रहरूलाई निशस्त्र पार्नुहुन्छ भनेकोमा त्यसलाई चाहिँ जित्न सक्नुहुन्छ है। अनि तसर्थ हामी परमेश्वरका जनहरूले परमेश्वरको हात हतियार धारण गर भन्छ यहाँ वचनमा है।
परमेश्वरको हात हतियार धारण गरेर अर्थात् परमेश्वरको वचनमा रहेर हामी जब त्यो दुष्ट आत्मालाई के अरे प्रयोग गर्छौँ, अर्थात् दुष्ट आत्मा निकाल्नको लागि परमेश्वरको दाबी गर्छौँ, परमेश्वरको वचनको घोषणा गर्छौँ, अनि त्यहाँ के हुन्छ, त्यो दुष्ट जतिसुकै बलियो भए पनि, दुष्टले जतिसुकै बाधा व्यवधान ल्याउन थालेको भए पनि के हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको काम हुन्छ है। र तेस्रो चरणमा हामी चाहिँ परमेश्वरको हात हतियार धारण गरेर दुष्टले जुन किसिमले एट्याक गरेको छ, जुन अस्त्र शस्त्र प्रयोग गरेको छ, त्यसलाई चाहिँ निशस्त्र प्रयोग गर्न सकिन्छ है। अहिले संसारमा भनौँ न, अब कुनै देशमा एउटा ठुलो रकेट हान्यो भने त्यसलाई
सबै निशस्त्र
के भन्छ, त्यसको शक्तिलाई निस्तेज पार्नको लागि अर्को रकेट हानेर आकाशमै त्यसलाई उ गरिदिन्छन्। आजभोलि के गर्छन्, खत्तम पार्छन्। त्यस्तै हो, निशस्त्र पार्ने भनेको उताबाट आएको अस्त्रलाई उतैबाट यताबाट गरेर त्यसलाई निष्क्रिय पार्ने हो।
त्यसलाई निष्क्रिय पारेको।
त्यस्तै अन्धकारको शक्ति, दुष्टको शक्ति पनि छ, तर त्यो शक्तिलाई निशस्त्र चाहिँ हामीले परमेश्वरको वचनले, परमेश्वरको नाममा गरेको प्रार्थनाले, पवित्र आत्माले भरिएर हैन, बस आफ्नो प्रभुसित घनिष्ठ सम्बन्ध राखेर पवित्र जीवन जिएर के गर्न सक्छौँ हामी, त्यस्तो अन्धकारको कामलाई हामी निशस्त्र पार्न सक्छौँ है। र कतिपल्ट हामी विश्वासीहरू पनि ए के छैन भनेर लापरवाही गर्छौँ, त्यसो होइन है। अनि अर्को कुरा मर्कुस 16:17 हामीले अगाडि पढिहाल्यौँ, त्यो परमेश्वरको के अरे यो दुष्ट आत्मा निकाल्नेको चौथो चरणमा त्यहाँ चाहिँ के भनेको छ भने परमेश्वरले हामीलाई त्यो अधिकार दिनुभएको छ है, र दुष्ट आत्मामाथि विजयी हुने, विजय पार्ने, र यी अधिकार, आफ्नो अधिकार पनि हामीले थाहा गर्नुपर्छ त्यो। अनि अर्को हामी लुका के अरे दुष्ट आत्मा निकाल्नको लागि लुका 11:24 पनि हेर्नेछौँ। लुकाको पुस्तक 11:24-26 है। लुकाको पुस्तक,
24देखि 26।
ल लुका 11:24-26 पढिदिनेछु। यहाँ यसरी लेखेको छ है, जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ तब त्यो उभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर जान्छ त्यसले त्यो घर बढारेर सजाइराखेको भेट्टाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्मालाई साथमा लिएर तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पछिल्लोभन्दा झन् खराब हुन्छ है। कतिपल्ट दुष्ट आत्माकोले राज्य गरेको अर्थात् दुष्ट आत्माले सताएको मान्छेको जीवनमा अझ उनीहरूले होसियारी भएनन्, अझ त्यो दुष्ट आत्मा निकालेन भने त्यहाँ चाहिँ अरू अरू आत्मा पनि जान्छ अरे कि होइन, अरू अरू दुष्ट आत्माले गएर के हुन्छ, बस्न चाहन्छ अरे होइन। जस्तो हाम्रो घरमा हामीले सरसफाइ गरेन भने के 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 किरा आउँछ होइन, अनि अझै सफा गरेन भने धेरै किरा आउँछ नि। त्यस्तै मान्छेको जीवनमा पनि कस्तो कुनै मान्छेको जीवनमा दुष्टले राज्य गरेको छ, एउटा मात्र दुष्ट आत्मा बास गरेको छ, अझ उसले लापरवाहीको जीवन जियो भने होइन अरू अरू आउने भयो नि होइन। जस्तो कोही मूर्ति पूजा गर्ने खाले छ भनौँ न, अर्थात् परमेश्वरलाई भन्दा अरू अरू कुरालाई पहिलो प्राथमिकता दिने मान्छे मूर्ति पूजा स्टाइलको छ विश्वासी भएर पनि भने एउटा मूर्ति पूजाको आत्मा त्यहाँ गयो, अनि फेरि लोभको आत्मा जहाँ होला, अनि फेरि व्यभिचारको आत्मा, के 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 त्यो नचाहिने आत्माहरू भनौँ न, धेरै गएर के हुन्छ, धेरै दुःख हुन्छ, बाधा हुन्छ है। जस्तो तपाईँको जीवनमा केही बिरामी छ, अनि त्यो बिरामीको तपाईँले उपचार गर्नु भएन भने के हुन्छ, एउटा रोग निको पार्नु भएन भने अरू अरू रोगले सताउँछन् होइन। जस्तो कसैलाई प्रेसर छ अरे, अनि प्रेसर निको पारेन भने के हुन्छ, त्यो मुटु सम्बन्धी बिरामी हुनसक्छ। अझ मुटु त्यो पनि पारेन भने तपाईँको किडनी सम्बन्धी हान्छ, अनि अरू अरू तपाईँले गरेन भने कति हो कति त्यो बिरामी बढ्दै बढ्दै जान्छ नि। त्यस्तै हामी विश्वासीहरूको जीवनमा होस् कि अरू अविश्वासीको जीवनमा होस्, एउटा दुष्ट आत्मा लागेको छ भने त्यसलाई निकाल्नुपर्छ। यदि निकालेन भने अरू अरू त्यो दुष्ट आत्माहरूले सताउँछ, दुःख दिन्छ। तसर्थ हामी परमेश्वरका जनहरूले यो अधिकार पाएका छौँ, दुष्ट आत्मा निकाल्ने अधिकार पाएका छौँ भने हामीले चाहिँ वचनको घोषणा गरेर, परमेश्वरमा विश्वास गरेर हामी गर्न सक्छौँ। हामी यो चाहिँ राम्रो कुरा होइन भनेर हामीले तुरुन्त त्यसबाट छुटकाराको लागि प्रार्थना गर्नुपर्छ है। र यो कुरा छ। अनि अर्को रोमी 12:2, रोमीको पुस्तक 12:2 पनि हामी हेरौँ। रोमीको पुस्तक 12:2 है, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई र पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। अब हामी दुष्ट आत्मा निकाल्ने मानिसहरू पनि संसारका मान्छे जस्तै भयो भने दुष्ट आत्मा निकाल्न गाह्रो पर्छ है। संसारका मान्छेहरूले जस्तै हामीले सोच्छौँ, बस्छौँ, विचार गर्छौँ भने दुष्ट आत्मा निकाल्न हामीलाई गाह्रो पर्छ है। तसर्थ संसारको ढाँचामा नचल है। संसार के अरे बाहिरी कुरा, संसारिक कुरालाई पहिलो प्राथमिकता दिन्छ भने हामी विश्वासीहरू संसारका मान्छेहरू यो संसारको कुरालाई पहिलो प्राथमिकता दिन्छ है, तल भएको कुरालाई। तर हामी चाहिँ स्वर्गीय कुरालाई पहिलो प्राथमिकता दिन्छौँ। यही हो फरक। र संसारका मान्छेहरू तलका कुराको लागि मरिमेट्ने हो भने हामी परमेश्वरका जनहरू माथिका कुराको लागि मरिमेट्ने, होइन? अनि तसर्थ के भयो, यहाँको संसारको मानिस र हामीमा फरक छ, होइन? र तसर्थ हामी चाहिँ संसारको मान्छेले जे जे गर्यो है, उनीहरू प्रत्येक बोलीमा झुट बोल्छन्, एक रुपियाँ फाइदाको लागि पनि झुट बोल्ने है। तर परमेश्वरको जन त्यसो गर्न सक्दैन, होइन? अनि नभए नभएको कुरा गर्ने, झुटो गवाही दिने संसारको मान्छे। तर हामी त्यसो गर्न सक्दैनौँ। सत्य बोल्ने कुरा हामीलाई बाइबलले सिकाएका कारण हामीलाई सत्य बोल्नुपर्छ, होइन? तसर्थ यो वचनले के भन्यो भने संसारको ढाँचामा नचल है। संसारको ढाँचामा नचल्ने यदि परमेश्वरको जन हो भने उसबाट दुष्टात्मा, उसले दुष्टात्मालाई सजिलै निकाल्न सक्छ र त्यो कुरा हो। र यो छैटौँ चरणमा हामी संसारको ढाँचामा नचलेर परमेश्वरको माथिको कुरा हेर्ने है, वचन हेर्ने, प्रार्थना गर्ने, परमेश्वरको इच्छा खोजी गर्ने है। संसारको मान्छेहरू अन्धाधुन्द गर्छ भने हामी विचार प्रार्थना गरेर गर्ने, होइन? एकछिन धैर्य धारण गर्ने है। संसारको मान्छे अधैर्य हुन्छ भने हामी धैर्यवान भएर काम गर्न सक्छौँ त्यो। अनि अर्को कुरा सातौँ चरणमा हामी चाहिँ दुष्टात्मा निकाल्नको लागि पहिलो थेसलोनिकी अब हामीले चाहिँ वचनमा रहेर प्रार्थना गरेर अनि भनौँ न यो भएपछि के हुन्छ, हामी धन्यवादी पनि हुन्छ। अब दुष्ट आत्मा पक्कै पनि त्यो जान्छ। आज अहिले प्रार्थना गर्नुभयो भएन, दिउँसो गर्दा होला अर्थात् बेलुका गर्दा अर्थात् भोलि गर्दा जसरी भए पनि दुष्ट आत्मा त जान्छ जान्छ, बस्ने वातावरणै हुँदैन। तर हामीले दुष्ट आत्मालाई बस्ने वातावरण बनायो भने के हुन्छ, दुष्टले राज्य गर्छ। तर त्यसपछि हामीले दुष्ट आत्मालाई निकालिसकेपछि हामीले चाहिँ धन्यवाद पनि दिनुपर्छ है। तपाईँ कहाँ कोही मान्छे दुष्ट लागेर आयो, ल न ल तपाईँ त चर्च जाने मान्छे प्रार्थना गर्दैन, यो यस्तो यस्तो दुःख भएको छ भनेर भन्यो भने तपाईँले प्रार्थना गर्नुभयो, अनि त्यो तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले वचनको घोषणा गर्नुभयो, छोटो भनौँ न स्तुति प्रशंसा के के आफ्नो स्टाइलले गरेर त्यो गइसकेपछि अनि हामी लास्टमा धन्यवादको प्रार्थना गर्छौँ। त्यस्तै यो पहिलो थेसलोनिकी 5:18 अनुसार हामी धन्यवाद पनि दिनुपर्छ। यो सबै कुरा कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। परमेश्वरले गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ, होइन? अनि त्यही कुरा पहिलो थेसलोनिकी 5:18 पढ्दैछु है, यहाँ यसरी लेखेको छ।
सबै परिस्थिति।
पहिलो थेसलोनिकी 5:18, 5:18,
सबै परिस्थिति।
सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। सबै परिस्थितिमा धन्यवाद दिने है। अब तपाईँ परमेश्वरको जन, अब दुष्ट लागेको मान्छे रातिको 12 बजे ल्यायो, ओहो सुत्नै पाएन, मलाई त डिस्टर्ब भयो भनेर भन्नु भएन। हामी त्यो कुराको लागि धन्यवाद। अनि हामीबाट प्रार्थना गर्दा, वचनको घोषणा गर्दा त्यो दुष्ट भागेर गयो भने पनि हामी धन्यवाद है। हरेक परिस्थितिमा के अरे धन्यवाद दिनु र दुष्ट आत्मा निकाल्ने हामीलाई परमेश्वरले शक्ति, सामर्थ्य, बाटो देखाइदिनु भएको छ। र तसर्थ हामी सजिलै दुष्ट आत्मा निकाल्न सक्छौँ। र यसको लागि फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र म परमेश्वरसित जब घनिष्ठ हुन्छौँ अनि के हो, परमेश्वरले देखाउनु पनि हुन्छ। कतिपल्ट मान्छेलाई विभिन्न मानसिक बिरामी, विभिन्न भ्रमको कारण पनि बिरामी आउँछ। अनि अब त्यो के हो कसो हो भनेर जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरले प्रष्ट देखाउनुहुन्छ कि यो दुष्ट आत्मा लागेको रहेछ, अर्थात् यो यस्तो बिरामी भएको हो, अनि त्यो यो यसरी निको हुन्छ भनेर हामीलाई परमेश्वरले असल असल ज्ञान बुद्धि दिनुहुन्छ र हामी चाहिँ दुष्टलाई निकाल्न सक्छौँ है। र मान्छेको जीवनमा आनन्द, शान्ति, आरोग्यताको लागि परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। र यो प्रयोग हुनुको लागि हामी पनि आफै पनि के हुन्छ, तयार हुनु पर्यो है। तपाईँ विश्वासी भएर प्रार्थना गर्नु भएन, वचनै पढ्नु भएन, के तपाईँलाई के थाहा छैन भने के हुन्छ, दुष्ट आत्मा निकाल्ने हामीसँग यो भनौँ थोरै पनि ज्ञान भएन भने कसरी निकाल्ने, त्यो हुँदैन। तसर्थ हामी चाहिँ केही न केही है, ल दिदी तपाईँ प्रार्थना गरिदिनुहोस्, यस्तो दुष्टले बाधा दिएको छ, यो मान्छेलाई यस्तो समस्या आयो भने तपाईँलाई प्रार्थना गर्न आएन भने त समस्या भयो भने कसरी हुन्छ, दुष्ट कसरी भाग्छ? प्रार्थना त एटलिस्ट गर्न जान्नु पऱ्यो नि, होइन? र तसर्थ अनि हामी वचन है पढ्न नआएन तपाईँले शनिबार सुनेर ध्यान दिएर राख्यो भने के हुन्छ, त्यो वचनको घोषणा गर्न पाउँछ। र तसर्थ हामीमा केही घटी कमजोरी छ भने पश्चाताप गर्ने र त्योबाट फर्किने है, त्यो नराम्रो बानी व्यवहार छ भने त्यसबाट छुटकारा पायो भने हामी चाहिँ के हुन्छ, परमेश्वरले हामीलाई शुद्ध र पवित्र तुल्याउनुहुन्छ। र जब हामी परमेश्वरको वचन हाम्रोमा प्रशस्त बास गर्छ अनि हाम्रो जीवनबाट ठुलो ठुलो काम हुन्छ। र तसर्थ आज यी चरणहरू गरेर र हामी दुष्ट आत्मालाई निकाल्न सक्छौँ। र आज हामी विश्वासीहरू कतिजना विश्वासी भएर पनि दुष्ट आत्मा लागेको छ भने यो चाहिँ डेन्जर है। त तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् र आफैलाई त्यो अधिकार पाएको तपाईँ घोषणा गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुनेछ। आमेन। र आउनुहोस्, आज हामी हाम्रा प्रत्येक विश्वासीहरू दुष्ट आत्मा निकाल्न सक्ने, रोगी बिरामीको लागि एकदमै प्रार्थना गर्ने हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, हामी शिर निहुराउनेछौँ, हामी प्रार्थना गर्नेछौँ। र हामीमा केही बिरामी छ भने पनि हामी आज आफैले आफैको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।